पिताम्बरको टिम तर्फबाट ह्याप्पी न्यु इयर।
हेऱ्यो।
बधाई छ म्याम। बसौँ त, यही बसेर
के छ अब उहाँले फिल्म हेरिसक्नु भयो अरे, अब उहाँलाई सोध्नु।
पक्का भइसकेको थियो कि यताउति भइरहेको थियो क्या, त्यसले गर्दाखेरि नगरौँ नगरौँ भन्ने जस्तो कुरा भइरहेको थियो। एकदमै कोसिस गर्दा गर्दा सबैलाई मैले के गरेर हेल्प गर्न चाहन्थेँ, यत्रो ठुलो ग्रुपसँग म काम गर्न चाहन्थेँ, प्लस उहाँलाई पनि मैले के आफ्नो तर्फबाट के गर्नुपर्छ भन्ने पनि फिल हुन्थ्यो, किनभने त्यत्रो अगाडिदेखि उहाँले गरिराख्नु भएको रहेछ फिल्म होइन। हामी है निखिल दाईहरूसँग उहाँहरूसँग काम गरिसक्नु भएको रहेछ, त्यही बेला मैले थाहा पाएँ उहाँको भनौँ न कामहरू उहाँले पहिलेदेखिको हो भनेर।
वुमेन पावर।
अनि त्यो फिल गरेपछि ल है उहाँले जे होस् मनाउनु भयो र एकदम
भनेपछि जबरजस्ती हो कि क्या? जबरजस्ती थियो कि क्या हो?
होइन, त्यो बेला चाहिँ नि हो है, तर त्यो बेला चाहिँ नि हो किन अनि एकदमै गाह्रो थियो कि सिचुएसन समय नै एकदमै मलाई एकदम अप्ठ्यारो पऱ्यो, उहाँलाई पनि अप्ठ्यारो पऱ्यो त्यसले गर्दा।
जबरजस्ती गर्नुभएको थियो। भन्नु न।
भन्नु।
होइन, भन्नु पऱ्यो यसरी क्यामेरा।
दिव्याजीलाई हिरोइन जस्तो देखाएको छ है।
हो र? देखाएको छ।
कतिको देखाएको छ?
कतिको देखाएको छ दिव्याजी? स्क्रिनमा हेर्दै गर्दा आफूलाई हिरोइन जस्तो कतिको देखाएको छ?
मलाई चाहिँ होइन, अब त्यो त हजुरले भन्ने कुरा हो होइन, तर आफैलाई चाहिँ मलाई याद छ हाम्रो गीतको सुट गर्दाखेरि के होइन, त्यो फर्स्ट डे थियो, अनि उहाँ चाहिँ यस्तो ठुलो त्यो के भन्छ त्यसलाई,
आफैले चाहिँ कतिको फिल गर्नुभएको छ?
नागडा।
नगाडा।
नागडाको माथि बसेको थियो कि, अनि हाम्रो फर्स्ट डे गीत आएको थियो, अनि पछाडि चाहिँ 100जना हाम्रो ब्याकग्राउन्ड डान्सर्सहरू हुन्छ भाइ बहिनीहरू होइन, अनि त्यति बेला चाहिँ मलाई ल म चाहिँ हिरोइन भएँ है जस्तो भएको थियो।
अब यो जोडी प्रदीपजीसँग मात्र सुहाउँछ जस्तो हो।
को हो यो पत्रकार?
के हो र? प्रदीपजीसँग मात्रै
होइन, अब अहिले त फर्स्ट दुइटा मुभी उहाँसँगै भएको भएर अब दर्शकहरूलाई होइन हाम्रो स्पेसल पत्रकारलाई राम्रो लागेको होला होइन, तर अब आगामी दिनहरूमा अरूहरूसँग पनि गर्नेछु, अब होपफुली त्यतिकै माया सपोर्ट पाउँछु।
हजुर, यहाँको ड्याडीले चाहिँ के कमेन्ट गर्नुभयो?
सो मेरो ड्याडी चाहिँ भोलि नेपाल आउँदै हुनुहुन्छ, उहाँ एयरपोर्टबाट निस्किने बित्तिकै म पिताम्बर हेर्न लग्छु अनि पाउँछु फिडब्याक। हजुर।
यो फिल्मै धनञ्जयको लागि मात्र बनेको जस्तो छ भन्छ नि।
ए दाइ, कहाँ तपाईँ पत्रकार हो?
ए होइन, ए म क्यामराम्यान पो हो त यार।
कन्जुस मान्छे यार यो दाइ त साह्रै।
म त क्यामराम्यान पो हो है।
निशाजी, आज 3 दिन भयो होइन, अब यो चलचित्र चलिरहेको पनि फिडब्याक पनि कस्तो आइरहेछ, के छ?
गौरव ह्याप्पी, आज विजयले कस्तो मन परायो?
फिडब्याक चाहिँ कस्तो भइरहेछ भने मलाई मैले सिनेमा बनाएको यत्रो वर्ष भयो, तर मलाई कसैले पनि पर्सनल इन्डिकेट गरेर म्यासेज पठाउने यस्तो थिएन। सायद मलाई चिन्नु पनि हुन्न थियो होला पहिला, होइन। यो सिनेमामा चाहिँ मलाई यति धेरै पर्सनल म्यासेजहरू आउने, अनि त्यो ट्याग गरेर रिभ्यूहरू फेरि थुप्रै रिभ्यू आउँदो रहेछ नि त अहिले युट्युबमा आफ्नो आफ्नो रिभ्यू च्यानलहरू रहेछन्, त्यहाँ हेर्दाखेरि पनि यति धेरै अप्रिसिएसन, बलिउड मुभी हेरे जस्तो, के भन्छ साउथ मुभी हेरे जस्तो, यस्तो राम्रो फिल्म त्यो पनि फिमेलले गरेको भनेर एकदमै धेरै अप्रिसिएसन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
ठिक छ, रेभेन्यूको कुरा गर्नुपर्दा आज 3 दिन भइसकेको छ होइन, एउटा सङ्केत त यसले पनि पक्कै पनि दिन्छ। अनि यहाँसम्म अहिले 3 दिनसम्म आउँदाखेरि चाहिँ के छ, रेभेन्यूको कस्तो छ, कति जति भयो अमाउन्ट?
अमाउन्टको कुरा गर्नु
हजुर।
कलेक्सन कति भयो अहिले?
मैले रिभ्यू सुनिरहेको थिएँ।
अँ।
होइन, त्यो चाहिँ मलाई किन पनि थाहा छैन भने
एकैजनाको भागमा एक एक करोड राख्दाखेरि पनि 18 करोड त आइसक्नु भयो यार।
ओके, प्रोड्युसर चाहिँ यहीँ हुनुहुन्छ होइन?
यो प्रश्न उहाँलाई सोध्ने यार, मलाई डिस्ट्र्याक्ट धेरै गर्दै यो दाइले।
प्रोड्युसर होइन, यो फिल्मको बजेट कति हो त्यो भनिदिनु न तपाईँले आफूले।
दाइ बिचमा बिचमा बिचमा।
फिल्मको बजेट कति हो?
फिल्मको तपाईँहरूले आज फिल्म हेर्नुभयो, कति अनुमान गर्नुभयो अन्त?
होइन, हामीलाई त अब अनुमानको
यसो टाउको गरेर अनुमान गर्नु त धेरैचोटि कुरा आइसकेको छ, अनुमान गर्नु त तपाईँहरूले कति लाग्यो?
हामी त जति पनि गर्छौँ।
त्यो मोबाइल बाहिर निकाल्नु न है।
तपाईँहरूले अनुमान गर्ने जति मात्रै हो, त्योभन्दा बढी छैन। सबै सौगात र साथी स्ट्रगलदेखि अहिलेसम्मको फेजमा प्रदीप हाम्रै भाइ साथी भयो, अनि गौरव भइहाल्यो, आफै राइटर डिरेक्टर उहाँ यहीँ हुनुहुन्छ भनेपछि कमै बनायो होला है हामीले फिल्म।
दिव्या।
अरूलाई बढी जति बनाएको छ, अस्ति भने जस्तै हो, अन्डर 5 नै छ उहाँले।
भनिदिनु न कतिमा हो?
भनेपछि ह्याप्पी हुनुहुन्छ।
एकदम ह्याप्पी। आज त झन् तपाईँले फिल्म हेरिसकेपछि त हामी एक्साइटेड भयो।
हजुर, लेडी टाइगर उहाँले नाम पाउनु भएको थियो होइन उहाँलाई।
उहाँ बाहेक अरूले पाउने त्यो डिजर्भ गर्दैन उहाँले।
चान्स पनि छैन।
डिजर्भ गर्दैन।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो लेडी टाइगरको ट्याग चाहिँ?
म त यो कतिवटा इन्टरभ्यूमा यसपालि पठाइदिनु भयो मलाई यही एक्सप्लेन गर्दा गर्दा। होइन, यो यस्तो हो, यो उपनाम पाउनु भनेको चाहिँ धेरै काम राम्रो गरेपछि पाउने कुरा हो, होइन। अब यो मैले डिजर्भ गर्छु कि गर्दिनँ अडियन्सले हेर्ने कुरा हो। म फेरि यसमा यो पाएँ, तर मैले पिताम्बर 2 बनाउँदा तपाईँहरूलाई यसरी नै खुसी बनाउन सक्यो भने चाहिँ ह्याप्पिली म नै हो लेडी टाइगर भनेर हिँड्छु आजसम्म।
कुरा भनिदिनु त, यो तपाईँहरू एउटा कुरा भनिदिनु त, उसलाई लभर बोय सुहायो कि एक्सन हिरोमा सुहायो?
के भयो?
हो, अझ बढी अलि म्याच्योर देखेर।
अझ बढी चाहिँ उहाँलाई
अहिले पिताम्बर चलिरहेको छ, त्यसैले।
दिव्याजीसँग सुहायो।
अर्को आन्सर आयो।
के भन्न चाहनुहुन्छ
सफलता नै होला नि होइन। अब
प्रमोदजीलाई मेरो प्रश्न।
दाइको क्यारेक्टरमा म्याच हुनु, मलाई हुनु, हाम्रो क्यारेक्टर एक्सेप्ट हुनु नै त हो। बिलिभेबल भएन भनेदेखि त त्यो त हाम्रो फेलियर हो।
प्रमोद सर, हजुर पनि परासीबाटै हुनुहुन्छ पक्कै है, उहाँबाट चाहिँ कस्तो फिडब्याक आइरहेको छ? हजुर त्यही ठाउँको हुनुभएको भएर के छ?
मेरो निन्द हराम भएको छ, मेरो निन्द हराम भइसकेको छ त्यहाँको दर्शक।
गर्मी कतिको बढेको छ?
एकदम गरम छ। हिजो राति पनि
दुईजना सँगै
दुवैजना सँगै हो। र हिजो रातिको 8 बजेको सो पनि बुटोलको पुरै प्याक थियो। परासीको मान्छेहरू पुरै त्यहाँ बुटोलमा हुनुहुन्थ्यो र बुटोलदेखि परासीको डिस्टेन्स भनेको 30 किलोमिटर हो। सो राति राति उहाँहरूले रमाइलो गरिराख्नु भएको छ फिल्म हेर्दै। मेरो निन्द हराम भइसकेको छ उहाँहरूको कलले, यस्तो फिल्म यस्तो बवाल भन्दै।
फेरि हामी टिकट काट्दैनौँ नि त, त्यही भएर झन् तनाव हुन्छ।
आजै
दाइलाई फोन टिकट मागेको मागेकै गर्ने अनि हामी काट्दैनौँ।
कहाँ त्यस्तो त होइन दाइ, हेर्नु न, मैले त शुक्रबारको ए शनिबारको टिकट काट्नु खोजेको, शुक्रबारको दिएछ, के गर्ने हजुरले भनिदिनुहोस् न। म कहाँबाट भन्ने हो? सो यस्तो खालको उहाँहरूलाई सजिलो लाग्छ नि त अब।
गौरवजीको बारेमा के भनिदिनु न? गौरवजी।
गौरव, दिव्या, सुपुष्पा होइन, उहाँहरूले यस्तो मेहनत गर्नुभएको छ। फ्युचरको उहाँहरू चाहिँ अबको राइजिङ स्टार हो होइन। उहाँहरूलाई चाहिँ हामी सबैले सपोर्ट गर्दै यति राम्रो एक्टरहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। काम त देखिसक्नु भएको छ, मैले भन्नै पर्दैन होइन। यति सिनियर एक्टरहरू जसले चाहिँ एक्टिङको हिसाबले आफूलाई एकदमै चिनाउनु भएको एक्टरको अगाडि उहाँहरू भर्खर भर्खर आएर पनि यति बराबरको स्क्रिन सेयर गरेर उत्तिकै पर्फर्म गर्नु भनेको म चाहिँ एज अ अडियन्स पनि एज अ डिरेक्टर पनि एकदमै बबाल कुरा हो।
पिताम्बरमा सबलाई मारिदिनु भएको छ क्या, सबलाई। अब पार्ट टूमा हामीले के हेर्ने त भन्ने खालको कुरा पनि आउँछ, के हेर्ने त?
त्यो पार्ट टू नै अहिले भन्यो भने फेरि पार्ट टूमा के सोध्ने त? पत्रकारले पनि केही त राख्नु पऱ्यो नि सोध्ने कुरा।
यस्तो खालको ट्विस्ट आउँछ भन्ने खालको कुरा होला नि।
नाइ, कहाँ भन्छु
अर्को धमाका हुन्छ।
म त बहुत राख्न सक्छु नि त, होल्ड गर्न सक्छु नि कुरालाई।
हजुर, यहाँ धेरैजना कलाकारहरूलाई तपाईँहरूले यो लग्छ यो काम गरिरहँदा सेटमा चाहिँ सबभन्दा दुःख चाहिँ तपाईँलाई कसले दियो?
अघि तपाईँले भन्नुभयो नि त मेरो बच्चाहरू हो, बच्चाहरूलाई पिताम्बरको बच्चाहरू हो भन्नुभयो, यो बच्चाहरूमा सबभन्दा चकचके बच्चा चाहिँ को थियो?
सौगात सर, सौगात।
अनि सबभन्दा ज्ञानी चाहिँ को हुनुहुन्थ्यो?
सबभन्दा ज्ञानी, सबभन्दा ज्ञानी गौरव भयो।
के भन्न चाहनुहुन्छ? ज्ञानी बच्चामा पर्नु भएको छ नि त।
सबभन्दा चकचके बच्चा, सबभन्दा चकचके बच्चा। दुःख दिने होइन कि बच्चाहरू चकचक त स्विट हुन्छ नि, फेरि कस्तो नबुझेको चकचके बच्चा स्विट हुन्छ नि होइन। एकैछिनमा हाँसा छ, एकैछिनमा कहाँ गएको छ, एकैछिनमा आफ्नो काम निकालेको छ, यता फोन गरेर उता काम मिलाएर यता फकाइसकेको छ होइन।
ओके, सुनेअनुसार प्रदीपजी त सेटमा हुँदा पनि गर्लफ्रेन्डसँग भिडियो कल गर्न भाग्या भागी गर्नुहुन्थ्यो, बेला बेलामा कुद्नुहुन्थ्यो, के छ यो हो?
मेरो अगाडि कहाँ गर्नु, सेटमा त यताउति हिँड्ने, त्यही त चकचके भने के के भ्याउने भ्याउने कि त्यो टाइममा एउटा चकचके बच्चाले के के भ्याउँछ, सब भ्याइसक्यो। मैले पनि
एउटा फोनको एड थियो बाँकी, अनि त्यसपछि टाइम मिलिरहेको थिएन, यहाँ काठमाडौँ आउनु पर्ने थियो, रातभरि सुटिङ गरेर अनि सायद कस्टमले चप्पलहरू थियो केही हाफ प्यान्ट थियो होइन, यत्तिकै सेटबाट एयरपोर्ट गएँ। अनि त्यसपछि दिदी मान्नुभयो, दाइलाई फकाउनु पर्ने भयो। अनि मैले दाइलाई, दाइ म फोनको एड सुट गरेर जान्छु, त्यो फोनमा तपाईँलाई गिफ्ट दिन्छु भनेर।
त्यो मानेको होइन, मलाई मनाइएको
दिदीलाई मनाइयो।
दिदी हजुरलाई कस्तो स्ट्रेस देखाएको छ, चिया मगाउँ भनेर कति माया गऱ्यो भने चिया सिया खाँदै भ्यान्टीमा बसिरहेको थियो। दिदी आजको वेदर त ठिकै छ, भोलि पानी पर्ला जस्तो है भनेर के के भनेर त्यति बेला फ्लाइट टिकट लिइसकेको।
बिहान 6 बजे प्याकअप हुन्थ्यो, अनि फेरि बेलुका सुटिङ सुरु हुन्छ नि त, म त दिनभरि फ्री थिएँ। बिहान 6 बजे सिधै एयरपोर्ट गएँ, एयरपोर्टबाट सुटिङ गरेँ, 3 बजेको फ्लाइटमा ब्याक आएर फेरि नाइट सुटिङ गरेको होइन। दाइलाई चाहिँ मैले अलिअलि घुसुस दिएर मिलाएँ, दिदीलाई चाहिँ फकाएँ आएर।
मलाई आजसम्म केही गिफ्ट दिएको छैन।
एकदम टाइम म्यानेज गर्नु जान्ने छ उसले।
गिफ्ट चाहिँ दिनुभयो कि भएन? पाउनु भयो
हो, पाएको।
त्यो फोन फेरि अर्को
अर्को कम्पनी हो यो, होइन अर्को कम्पनी।
उसले चलाउँदाखेरि त्यहाँ पनि दाइले अर्को ब्रान्ड।
उहाँले अर्को फोन निकालेको
ए होइन, त्यो त अब धेरै अगाडि, एक वर्ष अगाडिको कुरा, अब त्यो त अपग्रेड भयो।
मैले अघि पनि सोधेको थिएँ, तपाईँ सेटमा हुँदा हुँदै गर्लफ्रेन्डसँग भिडियो कल गर्न भाग्नुहुन्थ्यो अरे बेला
म काम गरेर भ्याइ नभ्याइ छु, म काम गरेर भ्याइ नभ्याइ छु दिदीहरूले।
अहिले त सेटमा सौगातजी यहीँ चलाइरहनु भएको छ।
कामले हो, कामले हो।
त्यो त होइन, होइन,
थाहा छैन कहाँबाट आउँछ?
उसले एक्सर्साइज चाहिँ अलिकति नगर्ने हो होइन। सौगात चाहिँ 24 घन्टा पेल्छ। कस्तो देखाएको छ सौगातलाई? सौगातको इन्टरभ्यू कस्तो देखाएको छ? झन् यस्तो देखाएको छ नि होइन?
सौगातजी चाहिँ यो हाम्रो त्यो दुईजनाको फाइट थियो नि, रोमान भन्ने हुन्छ कि धुवै धुवा बाल्नुपर्ने हुन्छ, त्यो बाल्या छ, यो दिएको छ, डम्बेल दिएको छ।
डम्बेल।
नाइटमा पनि एकदमै गर्मी थियो, त्यति बेला पनि यो दिएको छ, यो यत्रो।
फेरि भेज केही नखाने।
दाइले आएको डाइट दिएको छ, दिएको छ म चाहिँ।
अनि फलफुल खाएको छ, यो दिएको छ। अनि सौगात मतलब धुवा खाने एक्सर्साइज गरिरहेको छ।
9 दिनसम्म 48 डिग्री टेम्परेचरमा फाइट खेलेको छ।
प्रमोद दाई चाहिँ के गर्नुहुन्थ्यो सेटमा?
प्रमोद दाईको एरियामा हामीले सुटिङ गरे भएर मैले अलिकति बढी दुःख दिन्थेँ, किनभने त्यो ठाउँमा पनि फर्स्ट टाइम गएको थिएँ त्यत्रो टिम लिएर। सो परासी चाहिँ उसैले भन्दा हामी गएको थियौँ, 25 वर्षपछि सुटिङ भएको रहेछ। मैले उसलाई अलिकति धेरै प्रडक्सनको डिपार्टको काममा पनि टेन्सन दिन्थेँ कि यो यहाँ भन्नु पऱ्यो, त्यो त्यहाँ भन्नु पऱ्यो, यो गाउँ कहाँ हो भने हामी एउटा फाइट खिच्नलाई 50 किलोमिटर गएको छौँ कि अनुप र उसको फाइट खिच्नलाई। यस्तो कुरामा बिचरा ऊ धेरै इन्गेज हुन्थ्यो र पनि हेर्नु न पर्फर्मेन्स, that's why Pramod अब त अलमोस्ट हाम्रो त सक्यो होला हौ, कति दिन त
परासीको साँच्चै डन हो नि त।
परासीको डन होइन, I love you Parasi.
अर्को डनको इन्ट्री भइसकेको छ यहाँ। तपाईँ चाहिँ कहाँको डन हो भनिदिनु त?
म परासीकै डन हो।
हामी सबै परासीको डन।
परासीकै डन हो।
हामीले जग्गा किन्नु पऱ्यो परासीमा ल भयङ्कर हल्ला गर्छ।
यिनीहरू त क्लेम गरेर आउँछ पाउँछ।
परासीको स्पेसल चाहिँ परासीको हावा।
प्रमोद दाई।
अनि प्रमोद दाई, सौगात दाई,
बिर्स्यो तिमीहरू।
चिनी फ्याक्ट्री।
परासीका मान्छेहरू सबैजना।
चिनी फ्याक्ट्री एकदम दामी छ त्यहाँको। हामीले कति दिन सुटिङ गरेको चिनी फ्याक्ट्रीमा।
साथीको महत्त्व के रहेछ? अब यो फिल्ममा हेर्दा हामीले सिसीमा देख्यो
साथीको महत्त्व ठ्याक्क त्यो अर्कोले
यिनीहरूलाई फिल्म देखाउनु हुँदैन अझै पनि। तिम्रो त हेरेको छैन नि।
अब नसोध्नु है, यिनीहरूले भन्दा त पुरा कथा हुन्छ, फिल्म राम्रो बनाएको छ, दर्शकले हेर्नुपर्छ।
साथीको महत्त्व त अब
सबैजनाले एकचोटि
साथीको महत्त्व धेरै नै छ नि, अफकोर्स होइन। अब सिरियस भएर होइन, फ्रेन्ड्स बिना त लाइफ एकदम बोरिङ भइहाल्छ नि। सो त्यस्तो फ्रेन्ड्सहरू छ।
को हो बेस्ट
ए त्यो चाहिँ म आन्सर गर्दिनँ, यहीँ धेरै धेरै छ।
त्यो मध्येमा को हो एकजना?
छान्नुपर्ने गाह्रो हुन्छ अहिले नछान्नु।
प्रदीप दाई।
मेरो बेस्ट फ्रेन्ड मणि गौरव बेस्ट फ्रेन्ड।
ए हजुरको को हो बेस्ट फ्रेन्ड प्रमोद दाई? पिताम्बर भएकोमा एउटा बेस्ट फ्रेन्ड चुज गर्नु पऱ्यो भने को चुज गर्नु?
पिताम्बर फिल्मको कुरा गर्दा
फिल्मको टिमको मान्छेमा चाहिँ बेस्ट फ्रेन्ड चाहिँ को हो?
पिताम्बर भएको
क्यारेक्टर
क्यारेक्टर मध्येमा भने कि टिम?
यति धेरै टिमको मान्छे
पिताम्बरमा ठुलो टिम छ नि त, त्यो मध्येमा तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को हो?
अलिक कुरा मिल्ने बेस्ट फ्रेन्ड को?
अभियसली अब डाइरेक्टरलाई नै भन्नु पऱ्यो। अब यो त जान हुँदै हो होइन, अब यो त ऊ र म त अब सानैदेखिको सँगै साथी भइहाल्यो। तर ओभरअल पिताम्बरमा काम गरिरहँदाखेरि र सबैजनालाई परासीमा welcome गर्दाखेरि त त्यसको सबभन्दा ठुलो श्रेय नै डाइरेक्टर साहबलाई नै जान्छ। र हामी एकअर्कालाई डार्लिङ भनेर लिएर आउँछ, त्यो रेस्पेक्ट सधैँ रहन्छ। सो
सुपुष्पाजी, हजुरलाई चाहिँ यो प्रमोसनमा यसरी हिँडिरहनु हुँदाखेरि होइन, हजुरलाई अलिक कम देखिन्छ, यो कारण के होला? यसरी बाहिर कलाकारहरू बाहिर एक्सपोज त्यति हुनु भएको छैन नि, किन होला?
अब यस्तो मसल मेमोरीको हिसाबले पनि दाइको अलिक छिटो गरायो होला। मलाई त लगभग 3-4 महिना
पुष्पाले पछाडि आऊ।
अझ मेरो अब प्रपर त्यो कटको फेजमा जान
अन्ततगत हामी सबैबाट एकचोटि शुभकामना लिउँ नयाँ
यस, सबैजनाले एकैचोटि यसो गरौँ न, एकैछिन ल, 2 मिनट्स ल। पहिला सुरु क्यामेरा मिलाउँदा अहिले फ्रेम त राम्ररी मिलाएर खिचौँ यार। पछाडि आउँदा पछाडि।